नवलपरासी जिल्लाको हजुर पहिलो रेस्क्युअर हुनुहुन्छ स्नेक रेस्क्यु।
हजुर, म नवलपरासीको पहिलो रेस्क्युअरै हो। तपाईँको प्रायः जस्तो पहिला पहिला जति बेला देखे पनि मान्छेले मार्ने सिस्टम थियो। अहिले चाहिँ मान्छेले देखेर सकेसम्म रेस्क्युअर नजिक हुनुहुन्छ भने उहाँहरूले रेस्क्युअरलाई खबर गर्नुहुन्छ, भएन भने नसकी नजानिकन पनि लामो डन्ठीले कतै सारेर या कतै गरेर चाहिँ अवस्थामा अहिले चाहिँ जोगिएको छ। पहिला जस्तो मार्ने चाहिँ त्यस्तो सिस्टम चाहिँ अलिक कम भएको छ।
सर्पले कुन अवस्थामा टोक्ने चान्स हुन्छ?
सर्पहरू आफ्नो आहारा लिएर बसेको बेलामा, खाएर आराम गरेको बेलामा त्यो धक्कल दिने, यताउति उसलाई टच हुने यताउति भयो भने मात्रै त्यो अवस्थामा बाइट गर्छ, त्योभन्दा अगाडि चाहिँ गर्दैन। उसले नगरपालिकाले, हाम्रो नगरपालिका मात्रै होइन, कुनै पनि छिमेकी होस्, यो सबै हाम्रो नेपालभरिको नगरपालिकाहरूले रेस्क्युहरू राखेर होइन यो सर्प बचाउनुपर्छ भन्ने चिज चाहिँ यसको लागि पर्नको लागि पनि म अनुरोध गर्दछु। मैले त्यति बेला कोरोनाको टाइममा मैले लास बोक्नेदेखि लिएर ट्र्याक्टरमा तपाईँको बोक्ने लिएर हिँडेँ कि तपाईँको त्यति बेलाको मृत्युको अवस्थाको मान्छेलाई। अनि अहिले मैले दमकल पनि चलाइरहेको छु। मैले फायर भएको खण्डमा कुनै पनि ठाउँमा मलाई फायरको कुनै पनि उस भयो भने म सबभन्दा अगाडि अग्रसर भएर म काम गर्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका सबैजनालाई स्वागत छ। फ्रेममा देखिरहनु भएको छ आज मेरो साथमा स्नेक रेस्क्युअर दुर्गा लामिछानेजी हुनुहुन्छ। कस्तो कस्तो कुन कुन सर्पको प्रजातिहरू तपाईँले रेस्क्यु गर्नुभयो
मैले करेट अनि तपाईँको गोबन, अजिङ्गरहरू, अनि तपाईँको अलि अस्ति अब तपाईँको आज 4 दिन अगाडि रसल भाइपर, यस्ता सर्पहरू तपाईँको धेरै विषालु सर्पहरू चाहिँ गरिसकेको छु।
जसले चाहिँ विगत केही वर्षदेखि यस क्षेत्रमा चाहिँ सर्प उद्धार गर्दै आउनुभएको छ र उचित स्थानमा लगेर सर्पहरूलाई चाहिँ छोड्ने र विशेष गरी गाउँलेहरूलाई चाहिँ यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ सर्पबाट बचाउने काम गर्नुभएको छ, प्लस सर्पलाई पनि उहाँले बचाउने काम गर्नुभएको छ। यही विषयमा रहेर चाहिँ आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ
नमस्ते, मेरो नाम दुर्गा प्रसाद लामिछाने, म बर्दघाट नगरपालिका कार्यरत कर्मचारी छु। अहिले म अहिले विगत 7 वर्षदेखि म ड्राइभिङमै गाडी चलाउँदैछु।
नगरपालिकामा, होइन?
हजुर
हजुर। साथसाथै मैले अघि भने जस्तै तपाईँले रेस्क्युको काम पनि गर्नुहुन्छ, सर्प उद्धार गर्नुहुन्छ।
हजुर हजुर हजुर।
कति समय भयो सर्प उद्धार गर्न थाल्नु?
मैले लगभग 3 वर्ष जति हुन लागिसक्यो।
बर्दघाट नगरपालिका क्षेत्रमै तपाईँले
बर्दघाट नगरपालिका पनि गर्छु, म छिमेकी पालिकाको प्रतापपुर गाउँपालिकासम्म पुगेको छु सुस्तामा।
आफ्नो काम सँगसँगै तपाईँको यो प्यासन हो अथवा कसरी सुरु गर्नुभयो सर्प उद्धार गर्ने काम कसरी?
यो सर्पहरू चाहिँ चाहिने चिज हैछ, यो वातावरणकोदेखि लिएर कुनै पनि चिजलाई यो जस्तो हाम्रो खेतीहरूको लागि यो सबै चाहिने भएको भएर अनि मैले कुनै पनि अध्ययन गरेको छैन। म रेस्क्यु गर्नलाई म आफै उस भएर हिम्मतले बढाएर गरेको हो। कस्तो भन्दाखेरि अब यो सर्पहरू चाहिने चिज हैछ, यसलाई मार्न हुन्न, यो हुन्न भन्दै मैले युट्युबहरू च्यानलहरूबाट हेर्दा हेर्दै अनि यसमा चाहिँ आफ्नो मनोबल बढाएर काम गर्नुपर्छ भनेर म अगाडि बढेको।
हजुर, भनेपछि अनलाइनहरूमा सर्प उद्धार भएको हेर्दाखेरि चाहिँ तपाईँलाई पनि यो काम गरौँ जस्तो लाग्यो, त्यसपछि हजुरले सुरु गर्नुभयो।
हजुर हजुर, गरौँ। हजुर हजुर
अब यो त अलिकति रिस्क काम पनि हो होइन, सर्प उद्धार गर्नलाई अब विषालु सर्पहरू पनि हुन्छ, यसको लागि हामीलाई छुट्टै तालिमहरू, आफू दक्ष पनि हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
तपाईँले यो कुराहरू चाहिँ कसरी सिक्नुभयो?
यो कुरोलाई मैले जस्तो विषालु सर्पहरू हुन्छ भन्दाखेरि मैले सबै कुराहरू देखेँ, हेरेँ, युट्युबबाटै गरेको मैले सबै कुरा होइन। युट्युबबाट हेर्दा हेर्दै सबै कुराहरू सिकेर अनि सोध्ने, नजानेको कुराहरू गरेर फोटोसोटो खिचेर भ्याइसकेपछि चाहिँ मैले फोटोसोटो खिचेर भ्याइसकेपछि कुनै बेला मैले आफूसँग कन्ट्याक्ट भएको साथीहरूलाई सोध्छु, अनि त्यसरी गर्दाखेरि म त्यसरी रेस्क्यु गर्न सुरु गरेको।
कति सर्प रेस्क्यु गर्नुभयो अहिलेसम्म?
लगभग तपाईँको 85वटा गरिसकेँ।
विषालु अविषालु सबै?
विषालु अविषालु, त्यसमा चाहिँ तपाईँको किङ कोब्रा बाहेक अरू सर्पको सब समातिसकेको छु।
र नवलपरासीमै केन्द्रित रहेर कुरा गरौँ होइन, हामी यहीँ भएको भएर अब यो भिडियो पनि यहाँको दर्शकहरूले हेर्नुहुन्छ।
हजुर हजुर
यो विशेष गरी नवलपरासी पश्चिमको बर्दघाट नगरपालिका, यो एरिया चाहिँ सर्प धेरै पाइने ठाउँ हो होइन।
हजुर हजुर।
सो तपाईँलाई के लाग्छ यो सर्पको लागि कतिको सुइटेबल इन्भाइरोमेन्ट छ यो ठाउँमा?
इन्भाइरोमेन्ट त तपाईँको जस्तो अब सर्पहरू तराईतिर बस्ने सर्पहरूको सबै कुराहरू छ होइन, तर अलिकति यो समाजमा देखिँदाखेरि मान्छेलाई डर त्रासले गर्दाखेरि अलिकति त्यो चाहिँ अलि नकारात्मक चाहिँ छ यसमा।
कस्तो कस्तो कुन कुन सर्पको प्रजातिहरू तपाईँले रेस्क्यु गर्नुभयो?
मैले करेट अनि तपाईँको गोबन, अजिङ्गरहरू, अनि तपाईँको अलि अस्ति अब तपाईँको आज 4 दिन अगाडि रसल भाइपर, यस्ता सर्पहरू तपाईँको धेरै विषालु सर्पहरू चाहिँ गरिसकेको छु।
विशेष गरी कुन ठाउँमा, जस्तै अब खुल्ला एरियामा अथवा घरमा, अफिसहरूमा?
होइन, म घरमा एकदम सबभन्दा ठुलो समस्या भनेको तपाईँको घरमै हुन्छ। घरमा कस्तो भन्दाखेरि तपाईँको कोठाभित्र छिरेको अवस्थामा छ, अनि कुनै टाइममा सुत्केरीहरू तपाईँको घरमा जाँदाखेरि बाहिर बिचरा उहाँहरू त्रासित भएर बाहिर बस्नुभएको छ उहाँहरू। अनि त्यस्तो त्यस्तो टाइममा घरबाट, टोयलेटबाट अनि तपाईँको घरको कम्पाउन्डभित्रबाट रेस्क्यु गरेपछि प्रायः जसो।
सर्पलाई चाहिँ ट्रेडिसनल्ली मान्छेहरूले मार्ने गर्नुहुन्थ्यो होइन, पहिला पहिला मारिन्थ्यो नि त सर्पहरू।
हजुर हजुर
अहिले चाहिँ कतिको धेरै जनचेतनाहरू पनि फैलियो, जसले गर्दा चाहिँ सर्प मार्नु हुँदैन भनेर पनि धेरैले बुझ्नुहुन्छ होइन।
हजुर।
र अझै पनि धेरै ठाउँमा चाहिँ सर्प देखेपछि मार्ने चलन छ। यो सर्प मार्ने चलन चाहिँ कतिको घटिरहेको छ जस्तो लाग्छ?
अहिले चाहिँ यो कुरोमा तपाईँको अहिले जुन तपाईँको मिडिया मार्फतबाटै तपाईँहरूको यो धेरै कुराहरू, यो सर्प चाहिने चिज हो, यो लोभको चिज हो, यस्तो चिज वातावरणलाई राम्रो गर्छ भन्ने चिजहरू चाहिँ यो मिडियाबाट बहुत बढी जनचेतना फैलिएको भएर तपाईँको प्रायः जस्तो पहिला पहिला जति बेला देखे पनि मान्छेले मार्ने सिस्टम थियो। अहिले चाहिँ मान्छेले देखेर सकेसम्म रेस्क्युहरू नजिक हुनुहुन्छ भने उहाँहरूले रेस्क्युहरूलाई खबर गर्नुहुन्छ, भएन भने नसकी नजानिकन पनि लामो डन्ठीले कतै सारेर या कतै गरेर चाहिँ अवस्थामा अहिले चाहिँ जोगिएको छ। पहिला जस्तो मार्ने चाहिँ त्यस्तो सिस्टम चाहिँ अलिक कम भएको छ।
सर्प मार्न भएन
यो मात्रै नभएर कानुन कस्तोसम्म छ भन्दाखेरि हामी रेस्क्यु गर्न जान्छौँ सर। हामी रेस्क्यु गर्न जाँदाखेरि कस्तो भन्दाखेरि हामीसँग डकुमेन्ट कुनै अथोरिटी देखाइन वनले, निकुञ्जले, कुनै पालिकाले हामी अब कुनै दिएको नदिएको अवस्थामा कुनै पनि बेला यो चाहिँ कसैले रेस्क्युलरले यस्तो गर्छ है भनेर कुनैले मान्छेले हामीलाई फसाउन चाहेको खण्डमा चाहिँ हामी यो रिस्कको काम चाहिँ गरिरहेको छौँ।
भनेपछि समस्याहरू पनि छन्।
समस्या छ यसमा रेस्क्युलरलाई।
समस्यामा हामी जान्छौँ अहिले एकछिनमा होइन।
हजुर
अहिले जनचेतनाकै कुरा गरौँ, धेरैले अझै विषालु अविषालु सर्प पनि चिन्नुहुन्न होइन, जसले गर्दा चाहिँ सर्पदंशले गर्दा धेरैको मृत्यु पनि हुन्छ।
हजुर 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 हजुर
घरमा सर्प देखिहालेपछि कसरी चिन्ने, पहिला त चिन्नु पर्यो र त्यसबाट कसरी बच्ने सुरुको समयमा,
हजुर। सबैभन्दा पहिला तपाईँको सर्प हेर्नुहोस् कुन अवस्थामा छ, त्यसलाई देखेर तपाईँको सर्प तपाईँहरूले चिन्नुहुन्न, नचिनेपछि तपाईँहरूको अब हामी जस्तो रेस्क्युअर या कोही छिमेकमा हामीभन्दा पहिलाको बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूलाई फोटो खिचेर देखाएर राम्रोसँग हेर्ने, अनि त्यो अवस्थालाई हेरेर जस्तो अवस्थामा छ त्यही अवस्थामा छोडेर नजिकको कुनै रेस्क्युअरहरू हुनुहुन्छ भने उहाँहरूलाई खबर गर्नु भन्नुहुन्छ।
र सर्पले कुन अवस्थामा टोक्ने चान्स हुन्छ मान्छे?
सर्पले बढी मात्रामा कस्तो भन्दाखेरि तपाईँको कुनै पनि टाइममा सर्पहरू आफ्नो आहारा लिएर बसेको बेलामा, खाएर आराम गरेको बेलामा त्यो धक्कल दिने, यताउति उसलाई टच हुने, यताउति भयो भने मात्रै त्यो अवस्थामा बाइट गर्छ, त्योभन्दा अगाडि चाहिँ गर्दैन।
सर्पलाई हामीले डिस्टर्ब गर्यो भने अथवा जिस्कायो भने चाहिँ टोक्ने सम्भावना हुन्छ,
डिस्टर्ब गर्यो, जिस्काउने चलाउने गर्दाखेरि उसको आवेशमा आएर उसले चाहिँ टोक्ने सम्भावना हुन्छ।
नत्र भने हामीले सर्पलाई वास्ता नगर्ने अथवा उसकै ठाउँमा रहन दिने हो भने सर्पले बिना कारण टोक्दैन।
टोक्दैन। त्यो सर्पलाई तपाईँको ढोका खुल्ला राखिदिनुहोस् या सेफ्टी छैन भने त्यो सर्पलाई ढोका खुल्ला राखिदिनुहोस्, केही नगर्नुहोस्, ऊ आफ्नो ठाउँमा जति बेर बस्नुपर्ने थियो ऊ बस्छ र ऊ आफ्नो गुणमा लाग्छ।
सर्पबाट बच्नको लागि चाहिँ हामीले पहिला सर्पलाई चिन्नु पर्यो, जिस्काउनु भएन र रेस्क्युहरूलाई खबर गर्नु पर्यो।
हजुर हजुर हजुर।
तपाईँ जस्तै कसरी खबर गर्ने?
अब यो फोन माध्यमबाट, जस्तो अब मसँग फोनको नम्बर छ मेरो, अनि तपाईँको वनमा भन्ने वनको जस्तो तपाईँको अहिले सामुदायिक वनहरू हुनुहुन्छ, सामुदायिक वनहरूलाई कन्ट्याक्ट गर्ने, यसरी गर्दाखेरि रेस्क्युलरहरूको समस्याको चाहिँ नजिक चाँडो पुग्नुहुन्छ।
फोन नम्बर भनिदिनुहोस्। हजुर हजुर, यहाँको नम्बर पनि दिन सक्नुहुन्छ।
हजुर, 98 570 81 944।
हजुर, यसमा चाहिँ सर्प देखिएको खण्डमा चाहिँ फोन गर्नु पर्यो र यहाँ बोलाएपछि जानुहुन्छ।
म सकेसम्म म आफ्नो एरियाभन्दा म बाहिर पनि गएको छु।
हजुर,
मलाई समय मिलेको खण्डमा म कुनै पनि ठाउँमा सकेसम्म म अरूलाई आफ्नो ड्युटीको टाइममा अरूलाई राखेर भए पनि म म्यानेज गरेर सकेसम्म अहिलेसम्म चाहिँ फोन आएको ठाउँबाट कुनै पनि ठाउँमा म के अरे नगएको ठाउँ छैन। यो सबै पालिकाहरूले, नगरपालिकाहरूले चाहिँ आफ्नो वार्डमा कुनै पनि मान्छे दक्षवाला छ भने त सर्प समात्न सक्छु भन्ने मान्छे हुनुहुन्छ भने उहाँहरूलाई ट्रेनिङ दिएर त्यसरी चाहिँ गराउनु चाहिँ एकदम यो कामको लागि एकदम सक्रिय दिनलाई म स्थानीय सरकारलाई यो कुरो बताउन चाहन्छु।
सर्प रेस्क्यु गर्नको लागि हामीलाई पनि केही लाइसेन्सहरू चाहिन्छ कि अथवा ट्रेनिङहरू त अवश्य पनि चाहिन्छ होइन?
हजुर,
कानुनी रूपमा के कस्तो छ यो कुराहरू पनि बताइदिनु ताकि जोसुकैले पनि सर्प समात्न अथवा रेस्क्यु गर्न पाउने हो कि के छ, यसको क्राइटेरियाहरू केही छ?
पाउन्न, त्यसमा तपाईँको म पनि आफ्नो रिस्कमा काम गरिरहेको छु। तपाईँको कुनै पनि सर्पलाई समात्छु भन्नलाई तपाईँको वनको वन्यजन्तुको तपाईँको कानुन लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँको कसैले पनि गर्नु झ्याप्पै आफै गर्छु भनेर कसैले गरिदियो भने तपाईँले कसैले उजुरी दिएको खण्डमा कारबाहीमा परिन्छ। सकेसम्म प्रक्रिया पुऱ्याउनु पर्यो। प्रक्रिया पुगेन भने हामीले वनको कुनै पनि सामुदायिक वन हो या तपाईँको डिभिजन वन हो या वडा वन हो, कुनै पनि तपाईँको जिल्लामा भए पनि खबर गरेर चाहिँ आफू चाहिँ एकचोटि चाहिँ मौखिक होस् या कुनैमा चिजमा पनि एउटा अथोरिटी लिएको चाहिँ राम्रो हुन्छ।
अब यहाँले अघि समस्याहरू पनि कुरा गर्नुभएको थियो होइन, तपाईँले अब चाहिँ भन्न सक्नुहुन्छ तपाईँले होइन फेस गरेको समस्याहरू के के छ सर्प रेस्क्यु गर्दाखेरि?
अहिलेसम्म मलाई फेस गरेको समस्या भन्दाखेरि सबैभन्दा ठुलो समस्या मलाई राति बिखमा अब यो साधनको अभाव छ मसँग होइन, मसँग गाडी छैन, त्यसले गर्दाखेरि राति जानलाई अलि चाहिँ त यसमा चाहिँ गाह्रो भएको महसुस चाहिँ यति छ मेरो, त अरू छैन।
सर्प रेस्क्यु गर्न जानको लागि तपाईँलाई यातायातको साधनको अभाव भयो।
हजुर, नगरपालिकाबाट मलाई अहिलेसम्म सहयोग भनेको तपाईँको इक्विपमेन्ट दिनुभयो, सामानहरू दिनुभयो, स्टिकहरू, बुटहरू, ग्लोभ्सहरू दिनुभएको छ। त्यसपछि अरू चाहिँ मैले अहिलेसम्म केही पाएको छैन।
तपाईँको माग चाहिँ के के छ त अब नगरपालिकालाई अथवा वन कार्यालय यी सम्बन्धित निकायहरूमा एज अ रेस्क्युअर तपाईँलाई सहज हुनको लागि तपाईँको मागहरू?
हाम्रो नगरपालिकाले तपाईँको यसको लागि हाम्रो अब वनमा, जिल्ला वनमा, डिभिजनमा तपाईँको यसको लागि पहल गरिदियो भने, कागज चाहिँ प्रक्रिया पुऱ्याइदियो भने मलाई धेरै सजिलो हुन्थ्यो। अनि यो हुन्थ्यो। अब तपाईँको जाँदाखेरि कुनै पनि टाइममा गइन्छ, रातो बिखो हुन्छ, त्यसमा पनि अब यसो केही पोषण चाहिँ एउटा भत्ता जस्तो एउटा केही चिज राखेर हामी यस्तो काम गर्ने मान्छेलाई मनोबल बढाइदिएको कुरोमा राख्न चाहन्छु।
अब तपाईँको जीवनको पनि यसमा रिस्क नै हुन्छ होइन, लाइफ, यसको लागि बिमाहरूको व्यवस्थाहरू
हजुर, यसको जीवन बिमा पनि गराइदिनलाई यो पनि भन्न चाहन्छु म।
यो पनि गर्नु पर्यो।
हजुर, सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा आवश्यक फर्स्ट एड भनेको यही हुन्छ, सबभन्दा ठुलो।
जीवन बिमा गराइदिनु पर्यो, यातायातको व्यवस्था रेस्क्यु गर्न जानको लागि त्यो गर्नु पर्यो, यी सहयोगहरू पनि भयो भने सजिलो हुन्छ भन्ने यहाँको भनाइ।
हजुर हजुर हजुर, यस्तो चाहिँ यो तपाईँको उसले नगरपालिकाले, हाम्रो नगरपालिका मात्रै होइन, कुनै पनि छिमेकी होस्, यो सबै हाम्रो नेपालभरिको नगरपालिकाहरूले रेस्क्युहरू राखेर होइन यो सर्प बचाउनुपर्छ भन्ने चिज चाहिँ यसको लागि पर्नको लागि पनि म अनुरोध गर्दछु।
यसबाहेक अरू के के कामहरू गर्नुहुन्छ?
मैले यसबाहेक मैले तपाईँको कोरोना कालमा पनि मैले ठुलो काम गरेकै हो। म रेड लाइनमा बसेर मैले त्यति बेला कोरोनाको टाइममा मैले लास बोक्नेदेखि लिएर ट्र्याक्टरमा तपाईँको बोक्ने लिएर हिँडेँ कि तपाईँको त्यति बेलाको मृत्युको अवस्थाको मान्छेलाई। अनि अहिले मैले दमकल पनि चलाइरहेको छु। मैले फायर भएको खण्डमा कुनै पनि ठाउँमा मलाई फायरको कुनै पनि उस भयो भने म सबभन्दा अगाडि अग्रसर भएर म काम गर्छु।
कोरोनाको टाइममा यहाँले धेरै बिरामीहरूलाई ओसार पसार पनि गर्नुभयो होइन, त्यो क्रममा आफ्नो स्वास्थ्यमा पनि रिस्क भयो होला
हजुर, यो विषयमा त मैले आफ्नो मात्रै तपाईँको जुन पनि टाइममा म अब त्यति बेला जाँदाखेरि जुन घरमा जानु पऱ्यो त्यो घरमा कोरोना भएको हुनुहुन्थ्यो, मलाई एकदम सबभन्दा बढी सपोर्ट गर्नेमा त्यति बेला मलाई तपाईँको डाक्टर शान्ति, तपाईँको हाम्रो माधव सर हुनुहुन्थ्यो, अधिकृत हुनुहुन्थ्यो तपाईँको हाम्रो स्वास्थ्य शाखाको, उहाँहरूबाट मैले एकदम काम सहयोग पाएँ। म जुन ठाउँमा रेड लाइनमा पर्दा पनि उहाँले चाहिँ मलाई एकदम सेफ्टीका साथ चाहिँ उहाँले चाहिँ मलाई टेस्ट चाहिँ तपाईँको PCR गर्दाखेरि जहिले पनि मलाई एकदम अगाडि राखेर रेड लाइनमा काम गरेको भएपछि मलाई एकदम एक ध्यान दिएर तपाईँको गर्नुभयो। र मैले टेस्ट गर्दा पनि तपाईँको 21 चोटि गरेको मैले कोरोना टाइममा आफ्नो मेरो मात्रै 21 चोटि गरेको थिएँ मैले।
तपाईँको आफ्नो कोरोना टेस्ट,
म ल तपाईँको 6 महिना त मैले तपाईँको तल घरको कोठामा मात्रै सिङ्गल कोठामा मैले अझै पनि मेरो कोठामा त बेड छ सँगै छ, म सिङ्गल कोठा लिएर म 6 महिना चाहिँ घरको माथि नगइकन आफ्नो तल कोठामा एक्लै बसेको म।
घरमै क्वारेन्टाइन बस्नुभयो।
हजुर, म घरमै क्वारेन्टाइन बसेँ, काम गर्ने ठाउँमा जहाँ पनि जानुपर्ने ठाउँमा अगाडि गर्थेँ। केही मान्छेले त्यो टाइममा चाहिँ मलाई अलिकति अवहेलना पनि घृणा पनि गरे, यस्तो भनेर चाहिँ गर्ने मान्छेले गरे।
कोरोनाको बिरामीहरू ल्याउने लाने गर्दाखेरि चाहिँ कतै हामीलाई पनि सर्छ कि भन्ने कुराले उहाँहरू इन्सेक्योर हुनुभयो।
हजुर हजुर हजुर,
ओके, अब अन्तिममा चाहिँ सर्पबाट कसरी बच्ने दर्शकहरूलाई एउटा जनचेतनामूलक सन्देश के दिनुहुन्छ?
सबैभन्दा पहिला मैले अहिले के भन्छु भने यो समय अहिले तपाईँको गर्मी मौसम लागेको छ, सर्पहरू तपाईँको बढी तपाईँको यो चिसो ठाउँहरू खोज्दै आउँछ। घरमा सुत्दाखेरि तपाईँको झुल अनिवार्य लगाउनु, तपाईँको बिस्ताराहरू तपाईँको सबै तकियाहरू टोकटकाउने, खाटमुनितिर सुत्नुभन्दा अगाडि एकचोटि सरर हेर्नु होला।
हजुर,
अनि तपाईँको केही छ भने तपाईँ बाहिरपट्टि तपाईँको बिहान पोछा लाउँदा चाहिँ फिनेलहरू हाल्नु होला। फिनेल हाल्दाखेरि त्यति असर गर्दैन सर्पलाई कुनैलाई। अनि त्यो फिनेलको गन्धहरूले किटाहरू तपाईँको किराहरू सबै चाहिँ बाहिर जान्छ, सर्पहरू पनि आउन्न। अनि सबैभन्दा ठुलो तपाईँको घरमा चाहिँ फोहोरो गरेर नराख्नुहोस्। फोहोरो गरेर राख्दाखेरि तपाईँको त्यहाँ ढाँड भएपछि मुसा आउँछ, मुसाले गर्दाखेरि तपाईँको सर्प आउँछ। त्यसले गर्दाखेरि झुल लगाएर अनिवार्य बेलुकामा झुल लगाउनु, सबै बिस्तारा मुनिको टोकटकाउने, सिरानी पल्टाउने, हेर्ने, तल खाटमुनि हेरेर मात्रै त्यसपछि सुत्नलाई झुल लगाउनलाई अनिवार्य उसको अनुरोध गर्दछु।
र हामी अब अन्तिमतिर पनि छौँ होइन, जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ कुल च्यानल, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई सबैलाई मैले नमस्ते गरेँ। फेरि कस्तो भन्दाखेरि उहाँहरूले च्यानलको राम्रो काम गर्नुभएको छ। तपाईँहरू जस्तै म जस्तै अरू पनि हुनुहुन्छ भने उहाँहरूलाई खबर गर्नुहोला र उहाँहरू जस्तो च्यानलहरूलाई हौसला दिनुहोला र मनोबल बढाइदिनको लागि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, बेल घन्टी पनि बजाइदिनु होला।
ओके।